युट्युबमा भ्युज किन आउँदैन त, सब्सक्राइबर किन बढ्दैन त? धेरैजना व्यक्तिहरूले जान्न खोजेको कुरो आज म यो भिडियोमा तपाईहरुलाई सेयर गर्दैछु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। हामीले जब युट्युबमा च्यानल खोल्छौँ र भिडियोहरू अपलोड गर्दै जान्छौँ र अपलोड गर्ने क्रममा हाम्रो भिडियोमा भ्युज आउँदैन र सब्सक्राइबर पनि बढ्दैन र डिमोटिभेटेड भएर है हामी निराश भएर युट्युब छोडिदिन्छौँ। एक दुईटा भिडियो अपलोड गर्छौँ, त्यसमा हैन 9वटा 10वटा हैन 5वटा भ्युज आउँछ, ए मेरो त भ्युजै आउँदैन भनेर हामीले धेरैजनाको प्रब्लम समस्या है युट्युब छोड्ने हैन, भ्युज नै आउँदैन, सब्सक्राइबर नै बढ्दैन भनेर युट्युब छोड्ने क्रम जारी नै छ र अझै पनि जारी हुनेछ र हैन निराश भएर फर्किहाल्छन् के। र आज हामी भ्युज पनि आउँछ, सब्सक्राइबर पनि बढ्छ। मैले भनेको यो दुई तिनवटा ट्रिक तपाईँले अपनाउनु भने अवश्य पनि युट्युबमा सक्सेसफुल हुनुहुनेछ भन्ने विश्वास छ मलाई है। सबैभन्दा सुरुमा तपाईँले च्यानल खोलिसकेपछि सुरुमा है तपाईँले भिडियो अपलोड गर्दै जानुहोस्, किनकि तपाईँको भिडियोमा 5-10 भिडियो आउँछ हैन, जसको मेरो नै आउँछ, तपाईँको नै आउँछ हैन, जसको नै सुरुवाती अवस्थामा जसको नै 5-10 भ्युज आउँछ र हामीले 5-10 भ्युज आउँछ हैन, 100 भ्युज पनि 50 भ्युज पनि आउँदैन भनेर हामीले निराश भएर फर्किने होइन के। हामीले कन्टिन्यू दिने, तपाईँले सकेसम्म 300वटा हैन, 300वटा भिडियो कन्टिन्यू डेली अपलोड गर्नुपर्ने हुन्छ। युट्युब खोलिसकेपछि 300वटा कन्टिन्यू सकेसम्म है तपाईँले 300वटा video upload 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 daily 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 तपाईँले भिडियो अपलोड गर्दै जानुभयो भने तपाईँको के हुन्छ भने च्यानल एकदम एक्टिभ हुन्छ के, एक्टिभ भइरहन्छ। तपाईँको भिडियोमा क्वालिटी छ हैन, क्वालिटी छ। सुरुमा तपाईँलाई त कसैले चिनेको हुँदैन है, तपाईँको नयाँ नयाँ मान्छे जतिसुकै राम्रो भिडियो बनाए पनि तपाईँलाई कोही व्यक्तिले हेर्नेवाला छैन सुरुमा है। तपाईँले आफ्नो नाम त्यस्तै हैन ब्रान्ड बनाउँदै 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 ए नयाँ व्यक्तिले देख्ला ओ यसले त भिडियो बनाउने हो है भनेर हैन, यसरी तपाईँले पछि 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 तपाईँलाई चिन्दै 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 जान्छन् कि तपाईँलाई हैन। सुरुमा तपाईँले कसैले चिनेको हुँदैन, त्यसैले तपाईँले सकेसम्म कन्टिन्यू 300वटा भिडियो डेली अपलोड गर्ने गर्नुहोस् है। यसरी तपाईँले अपलोड गर्दै जानु तपाईँको च्यानल एक्टिभ पनि हुन्छ र छिटोभन्दा छिटो ग्रोथ पनि हुन्छ। 5-10 भ्युज आयो भन्नेमा तपाईँले छोडेर जाने होइन है। नम्बर 2 मा रहेको छ तपाईँले सकेसम्म जस्तो पायो त्यस्तो भिडियो बनाउनु हुँदैन हैन। सकेसम्म हैन च्यानललाई ग्रो गर्नु छ भने जस्तो पायो त्यस्तो भिडियो नबनाउनु होला सकेसम्म हैन। ट्याक्क ट्रेन्डलाई समाउने प्रयास गर्नु होला कि जस्तै हैन अहिले के चलिरहेको छ टिकटक हैन, टिकटक नेपालमा खुल्यो अथवा हैन खुले पनि टिकटक खुले पनि मोबाइलमा किन चल्दैन हैन, ई सेवाबाट 2 लाख लोन लिन सकिन्छ, यस्ता यस्ता जुन ट्रेन्डिङ चल्छ हैन, तपाईँको जुन क्याटेगोरीको हो हैन त्यो क्याटेगोरी अनुसार तपाईँले ट्रेन्डिङलाई समाउने प्रयास गर्नुहोस् हैन। ट्रेन्डिङ सङमा रिल्सहरू बनाउने प्रयास गर्नुहोस् हैन। ट्रेन्डिङ सङमा रिल्सहरू बनाउँदाखेरि हैन टाइटल अलिक क्याची लेख्नुहोस् हैन, क्याची ह्यासट्यागहरू लगाउने गर्नुहोस्। भिडियो हेर्नुभन्दा पनि टाइटलमा पनि टाइटल हेरेर पनि क्लिक गर्ने गर्छन् त्यहाँ तपाईँको भिडियोमा है। तपाईँले टाइटल यस्तो लेख्नुहोस् हैन, क्याची के एकदम हैन, त्यो टाइटल पढ्ने बित्तिकै मान्छेले क्लिक गरौँ है, क्लिक गरौँ अथवा थम्बनेल हेर्ने बित्तिकै क्लिक गरौँ भने त्यस्तो किसिमको तपाईँले बनाउनु पर्ने हुन्छ। अवश्य नै तपाईँको सब्सक्राइब र भ्युज बढ्छ है। र अर्को कुरो नम्बर 3 मा रहेको छ, तपाईँले आफ्नो भिडियोलाई टाइममा भिडियो अपलोड गर्ने गर्नुहोस् है। तपाईँले टाइम टाइममा हैन, जस्तै अब बिहान 8 बजे 6, 7, 5 बजे अपलोड गर्नुहुन्छ भने है त्यही टाइममा नेक्स्ट डे त्यही टाइममै अपलोड गर्ने गर्नुहोस्, अथवा साँझ हैन 4 बजे 3 बजे अपलोड गर्नुहुन्छ भने त्यही टाइममा अपलोड गर्ने गर्नुहोस्। त्यही टाइममा अपलोड गर्दाखेरि के हुन्छ भने ओ यो मान्छेले त यो समयमा, यो मान्छेको त यो समयमा भिडियो आउँछ है भनेर हैन भ्युवर्सहरूलाई थाहा हुन्छ र भ्युवर्सहरूले कुरिरहेको हुन्छन् है यो व्यक्तिको भिडियो यति बेला आउँछ है भनेर। यसरी तपाईँले टाइम टु टाइम हैन त्यही समयमा भिडियो अपलोड गर्नुभयो भने तपाईँको च्यानल छिटोभन्दा छिटो ग्रो हुन्छ। र तपाईँले यसरी यो कुरालाई फलो गर्दै जानुभयो भने अवश्य पनि युट्युबमा एक न एक दिन अवश्य नै सक्सेसफुल हुनुहुन्छ। यो मेरो 100% ग्यारेन्टी छ। तपाईँको भिडियोमा क्वालिटी हुनुपर्छ है, अलिकति क्वालिटी हुनुपर्छ, अवश्य नै तपाईँले सक्सेस हुनुहुन्छ युट्युबमा। Thank you so much. आजको भिडियो यही नै थियो। मन परे लाइक गरिदिनु होला। कुनै पनि मनमा लागेका ती विचारहरू कमेन्ट बक्समा आएर लेखिदिनु भन्न चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। म सन्तोष नमर, टेक्निकल नम्बर युट्युब च्यानलमा। आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई। ओके, युट्युबमा ओके।
युट्युबमा भ्युज किन आउँदैन त? युट्युबमा भ्युज किन आउँदैन त? सब्सक्राइबर किन बढ्दैन त? धेरैजना मान्छेको युट्युबमा भ्युज किन आउँदैन त? सब्सक्राइबर किन बढ्दैन त? धेरैजना व्यक्तिहरूले जान्न खोजेको कुरो आज म यो भिडियोमा तपाईँहरूलाई सेयर गर्दैछु। पक्कै पनि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला यस्तै किसिमको भिडियोहरू हेर्नको लागि। हामीले जब युट्युबमा च्यानल खोल्छौँ र भिडियोहरू अपलोड गर्दै जान्छौँ र अपलोड गर्ने क्रममा हाम्रो भिडियोमा भ्युज आउँदैन र सब्सक्राइबर पनि बढ्दैन र डिमोटिभेटेड भएर है हामी निराश भएर युट्युब छोडिदिन्छौँ। एक दुईवटा भिडियो अपलोड गर्छौँ, त्यसमा हैन 9वटा 10वटा हैन 5वटा भ्युज आउँछ, ए मेरो त भ्युजै आउँदैन भनेर हामीले धेरैजनाको प्रब्लम समस्या है युट्युब छोड्ने हैन, भ्युज नै आउँदैन, सब्सक्राइबर नै बढ्दैन भनेर युट्युब छोड्ने क्रम जारी नै छ र अझै पनि जारी हुनेछ र हैन निराश भएर फर्किहाल्छन् के। र आज हामी भ्युज पनि आउँछ, सब्सक्राइबर पनि बढ्छ। मैले भनेको यो दुई तिनवटा ट्रिक तपाईँले अपनाउनु भने अवश्य पनि युट्युबमा सक्सेसफुल हुनुहुनेछ भन्ने विश्वास छ मलाई है। सबैभन्दा सुरुमा तपाईँले च्यानल खोलिसकेपछि सुरुमा है तपाईँले भिडियो अपलोड गर्दै जानुहोस्, किनकि तपाईँको भिडियोमा 5-10 भिडियो आउँछ होइन, जसको मेरो नै आउँछ, तपाईँको नै आउँछ होइन, जसको नै सुरुवाती अवस्थामा जसको नै 5-10 भ्युज आउँछ र हामीले 5-10 भ्युज आउँछ होइन, 100 भ्युज पनि 50 भ्युज पनि आउँदैन भनेर हामीले निराश भएर फर्किने होइन के। हामीले कन्टिन्यू दिने, तपाईँले सकेसम्म 300वटा होइन, 300वटा भिडियो कन्टिन्यू डेली अपलोड गर्नुपर्ने हुन्छ। युट्युब खोलिसकेपछि 300वटा कन्टिन्यू सकेसम्म है तपाईँले 300वटा video upload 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 daily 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 तपाईँले भिडियो अपलोड गर्दै जानुभयो भने तपाईँको के हुन्छ भने च्यानल एकदम एक्टिभ हुन्छ के, एक्टिभ भइरहन्छ। तपाईँको भिडियोमा क्वालिटी छ होइन, क्वालिटी छ। सुरुमा तपाईँलाई त कसैले चिनेको हुँदैन है, तपाईँको नयाँ नयाँ मान्छे जतिसुकै राम्रो भिडियो बनाए पनि तपाईँलाई कोही व्यक्तिले हेर्नेवाला छैन सुरुमा है। तपाईँले आफ्नो नाम त्यस्तै होइन ब्रान्ड बनाउँदै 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 ए नयाँ व्यक्तिले देख्ला ओ यसले त भिडियो बनाउने हो है भनेर होइन, यसरी तपाईँले पछि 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 तपाईँलाई चिन्दै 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 जान्छन् कि तपाईँलाई होइन। सुरुमा तपाईँले कसैले चिनेको हुँदैन, त्यसैले तपाईँले सकेसम्म कन्टिन्यू 300वटा भिडियो डेली अपलोड गर्ने गर्नुहोस् है। यसरी तपाईँले अपलोड गर्दै जानु भने तपाईँको च्यानल एक्टिभ पनि हुन्छ र छिटोभन्दा छिटो ग्रोथ पनि हुन्छ। 5-10 भ्युज आयो भन्नेमा तपाईँले छोडेर जाने होइन है। नम्बर 2 मा रहेको छ तपाईँले सकेसम्म जस्तो पायो त्यस्तो भिडियो बनाउनु हुँदैन होइन, सकेसम्म होइन च्यानललाई ग्रो गर्नु छ भने जस्तो पायो त्यस्तो भिडियो नबनाउनु होला सकेसम्म होइन। ट्याक्क ट्रेन्डलाई समाउने प्रयास गर्नु होला कि जस्तै होइन अहिले के चलिरहेको छ टिकटक होइन, टिकटक नेपालमा खुल्यो अथवा होइन खुले पनि टिकटक खुले पनि मोबाइलमा किन चल्दैन होइन, ई सेवाबाट 2 लाख लोन लिन सकिन्छ, यस्ता यस्ता जुन ट्रेन्डिङ चल्छ होइन, तपाईँको जुन क्याटेगोरीको हो होइन त्यो क्याटेगोरी अनुसार तपाईँले ट्रेन्डिङलाई समाउने प्रयास गर्नुहोस् होइन। ट्रेन्डिङ सङमा रिल्सहरू बनाउने प्रयास गर्नुहोस् होइन। ट्रेन्डिङ सङमा रिल्सहरू बनाउँदाखेरि होइन टाइटल अलिक क्याची लेख्नुहोस् होइन, क्याची ह्यासट्यागहरू लगाउने गर्नुहोस्। भिडियो हेर्नुभन्दा पनि टाइटलमा पनि टाइटल हेरेर पनि क्लिक गर्ने गर्छन् त्यहाँ तपाईँको भिडियोमा है। तपाईँले टाइटल यस्तो लेख्नुहोस् होइन, क्याची के एकदम होइन, त्यो टाइटल पढ्ने बित्तिकै मान्छेले क्लिक गरौँ है, क्लिक गरौँ अथवा थम्बनेल हेर्ने बित्तिकै क्लिक गरौँ भने त्यस्तो किसिमको तपाईँले बनाउनु पर्ने हुन्छ। अवश्य नै तपाईँको सब्सक्राइबर र भ्युज बढ्छ है। र अर्को कुरो नम्बर 3 मा रहेको छ, तपाईँले आफ्नो भिडियोलाई टाइममा भिडियो अपलोड गर्ने गर्नुहोस् है। तपाईँले टाइम टाइममा होइन, जस्तै अब बिहान 8 बजे 6, 7, 5 बजे अपलोड गर्नुहुन्छ भने है त्यही टाइममा नेक्स्ट डे त्यही टाइममै अपलोड गर्ने गर्नुहोस्, अथवा साँझ होइन 4 बजे 3 बजे अपलोड गर्नुहुन्छ भने त्यही टाइममा अपलोड गर्ने गर्नुहोस्। त्यही टाइममा अपलोड गर्दाखेरि के हुन्छ भने ओ यो मान्छेले त यो समयमा यो मान्छेको त यो समयमा भिडियो आउँछ है भनेर होइन भ्युवर्सहरूलाई थाहा हुन्छ र भ्युवर्सहरूले कुरिरहेको हुन्छन् है यो व्यक्तिको भिडियो यति बेला आउँछ है भनेर। यसरी तपाईँले टाइम टु टाइम होइन त्यही समयमा त्यही समयमा भिडियो अपलोड गर्नुभयो भने तपाईँको च्यानल छिटोभन्दा छिटो ग्रो हुन्छ। र तपाईँले यसरी यो कुरालाई फलो गर्दै जानुभयो भने अवश्य पनि युट्युबमा एक न एक दिन अवश्य नै सक्सेसफुल हुनुहुन्छ। यो मेरो 100% ग्यारेन्टी छ। तपाईँको भिडियोमा क्वालिटी हुनुपर्छ है, अलिकति क्वालिटी हुनुपर्छ, अवश्य नै तपाईँले सक्सेस हुनुहुन्छ युट्युबमा। Thank you so much. आजको भिडियो यही नै थियो। मन परे लाइक गरिदिनु होला। कुनै पनि मनमा लागेका ती विचारहरू कमेन्ट बक्समा आएर लेखिदिनु भन्न चाहन्छु। नेक्स्ट डे न्यू भिडियो लिएर तपाईँहरूको माझमा उपस्थित हुनेछु। म सन्तोष नम्बर टेक्निकल नम्बर युट्युब च्यानलमा आजको लागि बिदा हुन चाहन्छु। हस्त, बाई।